रोगले कसैलाई पनि आफ्नो र पराई भन्दैन, न यसले गरिब र धनी नै छुट्याउँछ। त्यसमाथि यसले न उमेरको सीमालाई नै सम्मान गर्छ। अहिले बुढापाका भएपछि देखिने रोगले कलिला बालबालिकादेखि लिएर किशोर किशोरीहरूलाई समेत सताउन थालेको छ।
घरको सब जग्गाहरू बेचेर पनि हामीले चितवनमा गयौँ। चितवनमा जाँदाखेरि पनि हामीसँग पैसा थियो, औषधी गर्दाखेरि सकिहाल्यो।
कैलालीकी एक किशोरी मिना बम अहिले यस्तै नियतिको शिकार बनेकी छिन्। मात्र 19 वर्षमा हिँड्दै गरेकी मिनालाई ब्लड क्यान्सर भयो।
दर्शकबिन, हामी यो मिना बमको उपचारमा कस्तो समस्या भएको छ, कति खर्च लाग्ने अवस्था छ, यो बारेमा बुझिरहेका छौँ। एउटा बिहे गरिसकेपछि पनि श्रीमानले हेर्नुपर्ने ठाउँमा त्यो सामान्य रोग देखिँदैमा 3-4 महिनामै छोडिदियो र माइतीमै एउटा सामान्य आर्थिक अवस्था कमजोर भएको अवस्थामा पनि घर जग्गा बेचेर पनि केही उपचार त गरियो, तर अन्तमा यो रोग निको पार्नका लागि अलि बढी रकम 15-16 लाख रुपियाँ जति लाग्ने अवस्था भएपछि त्यो हस्पिटलमा पनि बस्न सकेनन्, किनकि आर्थिक अभाव थियो। आर्थिक अभावकै कारण अब चाहिँ मिनाले मैले बाँच्नुपर्छ, म बाँच्छु भनेर मलाई सहयोगका लागि म अपिल गर्छु भनेर यहाँ पुगिन् र परिवारजन सबै एउटा सहयोगको अपिल गरिरहेका छन्।
उपचार खर्च माइतीले भर्थे गरिरहेको उनको उपचारमा नै माइतीको भएको खेतबारी पनि रित्तियो। अझै 10 लाख खर्च गरे बाँच्न सकिन्छ भनेर चिकित्सकले दिएको सुझावको अघि अहिले उनलाई आर्थिक समस्या तगारो बनेको छ। तर मर्दा पर्दा एकजुट हुने नेपाली समाजमाथि उनलाई ठूलो भरोसा छ।
अब पैसा हामीले नपुगाइसकेर हामीले घरमा ल्याएको, डाक्टरले त सन्चो हुन्छ सकिएपछि अब त्यही समस्या पैसाकै अभावले हामीले घरमा ल्याएका हौँ।
यो असह्य वज्रपात उनीमाथि वर्षिँदा पीडा यतिमा मात्र रोकिएन। कम उमेरमा नै विवाह गरेको उनलाई ब्लड क्यान्सर भएपछि श्रीमानले पनि छोडिदिए।
अब बिहा अब घरमा आर्थिक अवस्था त्यस्तै भयो, अनि अब केटा पनि पढेको छ भनेर अब माग्न आयो, माग्न आएर अब हामीले दियौँ, दिएर अब म पढाउँछु भनेर भन्यो, हामी त्यही पढाउँछ भनेर आशामा अब बिहा गरिदियौँ। त्यहाँपछि लगेर उसले माइतबाट ल्याएको रोग हो, म त गर्दैन।
सहयोग पक्कै जुट्नेछ भन्ने आशा र भरोसाका साथ उनी भोलिका सुन्दर दिनहरू कल्पिरहेकी छिन्। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 स्थित कुम्भिया गाउँमा बस्ने मिना बमको ब्लड क्यान्सर रोग लागेको 2 वर्ष भयो। जिन्दगीमा केही गर्ने सोच बनाएकी मिना अहिले ब्लड क्यान्सर रोग लागेपछि थला परेकी छिन्।
अब म भन्न देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हजुरको नास्ताबाट पनि 10-5 रुपियाँ बचाएर मेरी छोरीको नयाँ जीवन बनाइदिनु होला भन्ने त्यही आग्रह गर्दछु। अब न मरेको लाग्छ न जिउनु छ। हजुरहरूले भिडियो हेरिरहनु भएको छ, अब देखिरहनु भएको छ, यो अब देख्नु होला। अब म के भनौँ, अब मेरो त भन्न पनि आउँदैन।
भर्खरै 19 वर्ष भएकी मिनाको लगातार 1 वर्षदेखि उपचार हुँदै आएको छ। उपचार गर्दा गर्दै भएको खेतबारी सबै घर परिवारले बेचिसकेका छन्। आर्थिक अवस्था निकै कमजोर भएपछि उपचार गर्न समेत गाह्रो भएको पीडितका आफन्तले बताएका छन्। भर्खरै 19 वर्ष पुगेकी मिनालाई ब्लड क्यान्सर भएपछि उनको श्रीमानले पनि छोडेपछि उनले अहिले माइती घरमा बस्दै आएकी छिन्। घर परिवारले मिना बमको उपचारको लागि काठमाडौँ, चितवन र भारतको लखनऊ समेत लगिसकेका छन्। मिनाले आफूले धेरै काम गर्न बाँकी रहेको र जीवनमा केही गरेर देखाउने अठोट भएकाले आफूलाई बचाइदिन हुन सबैलाई आग्रह गरिन्।
क्यान्सर लागेको 2 वर्ष भयो। स्वदेशमा विदेशमा बस्नुभएका सम्पूर्ण दाजुभाइहरूले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। तपाईँको सहयोगले नै मेरो जिन्दगी बच्नेछ। म यही भन्न चाहन्छु, सम्पूर्ण दाजु दिदी बहिनी भाइ दाजुलाई यही छ मेरो आशा।
सुपर अनलाइन टिभी मार्फत यस क्षेत्रमा भएका विभिन्न गतिविधिसँगै समस्या उजागर र को पीडितहरूका आवाजलाई अनलाइन टिभी मार्फत सम्पूर्ण संसारभरि छरिएका दर्शकहरूमाझ ल्याउने गर्दछौँ। आज हामी एउटा ब्लड क्यान्सर भएर ग्रस्त भएकी र आर्थिक अभावमा सहयोगको अपेक्षा राखेर सहयोगको अपिल गरिराखेकी कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 की मिना बम हुनुहुन्छ।
कैलालीको सेती अञ्चल अस्पतालमा यो ब्लड लगाउनलाई यहाँ आउनु भएको छ। उहाँको यो एउटा रोग लाग्यो र लगभग रोग यो सामान्य समस्या देखिन सुरु भएको 2 वर्ष भयो र यताउति भौतारिँदा कैयौँ हस्पिटलहरूमा धाउँदा धाउँदा कैलालीदेखि काठमाडौँसम्मका हस्पिटलमा धाउँदा धाउँदा बल्ल 6 महिना मात्रै भयो उहाँलाई ब्लड क्यान्सर भएको पत्ता लाग्यो र अब त्यसपछि डाक्टरले 15-16 लाख रुपियाँसम्म लाग्छ यो रकम भन्दाखेरि उहाँलाई आर्थिक केही योभन्दा अगाडि चेकअप गराउँदा गराउँदा त घरको केही जमिनसँगै ऋण यताउता आफन्तजनको रकमले यो चाहिँ उहाँहरूले केही उपचार त गरायो र अब लाग्ने रकम उहाँसित छैन। यो रकमलाई जति पनि छन् एउटा सहयोग सबैबाट सहयोग लिएर यसले मिनाको उपचार गराउनका लागि परिवारजन जुटेका छन्। दर्शकबिन, हामी एउटा सहयोग मानवीय हातहरू एउटा सहयोग गर्नुपर्छ एउटा मानव भएर, यो उद्देश्यले हामी मिनाको सहयोगका लागि आज सबै दर्शकहरूमाझ यो भिडियो ल्याएका छौँ। उहाँहरूसँग कुरा गर्नेछौँ, कति समस्या भयो, कति रकम लाग्ने अनुमान गरेको छ, कति भनेको छ डाक्टरले र अहिलेसम्म कति लाग्यो, के के हो समस्या, यो बारेमा हामी लिनेछौँ। तपाईँहरू यो आर्थिक सहयोग जसरी पनि गर्न सक्नुहुनेछ। उहाँको हामी ब्याङ्क खाता नम्बर पनि हामी यस भिडियो मार्फत नै देखाउनेछौँ र तपाईँहरूले सकेसम्म आर्थिक जस्तो भए पनि सक्दो सहयोग गर्नुहोला। नसके एउटा यो भिडियोलाई सेयर गरेर पनि मिना बमलाई सहयोग गर्न सक्नुहुन्छ। म यस बारेमा अन्य कुराकानीका लागि उहाँतर्फ जान्छु। हुन्छ, त्यहीमा के के भएको हुन्छ सुरुवातबाट?
अनि खुट्टामा अब खुट्टो सुन्नियो, खुट्टो सुन्नियो र के भयो भनेर यहाँ धनगढी ल्यायौँ। धनगढी ल्याएर अब खुट्टामा दाग छ कालो, पछि असर हुन्छ, टाढा लैजानु भनेर भन्नुभयो डाक्टर साहबले। पछि टाढा अब भरतपुर लग्यौँ। भरतपुर लगेर अब यताउता हिँड्दा हिँड्दै अब 1-2 लाख रुपियाँ त्यही सकियो। सकिएर अझ त्यहाँ रोग पत्तो लागेन। त्यहाँपछि यहाँ धनगढी ल्यायौँ। धनगढी नोभामा भर्ना बनायौँ, ब्लडहरू त्यहाँ चढायौँ। त्यहाँबाट फेरि काठमाडौँ लग्यौँ। अब 4 महिना त्यहीँ भर्ना बनायौँ। भर्ना बनाएपछि अब त्यहाँ टिचिङमा पछि त्यहाँ पनि रोग पत्तो लागेन। त्यहाँबाट घरमा ल्याएर राख्यौँ। फेरि अब यताउताबाट सहायता गरेर माइतबाट यताउता सहायता भएर फेरि लखनऊ लग्यौँ। लखनऊको त्यो पिआइजीमा लगेर ब्लड क्यान्सर भन्नुभयो डाक्टर साहबले। पछि अनि 3-4 लाख रुपियाँ चाहिन्छ अहिले भनेर भन्नुभयो। अनि त्यहाँबाट अब हामीलाई अब नसक्ने जस्तो भयो, हामीलाई पैसा भएन। पैसा भएन र घरमा ल्यायौँ। घरमा ल्याएर फेरि जग्गा बेच्यौँ। जग्गा बेचेर अब लग्यौँ, चितवन लग्यौँ। चितवन लगेर भर्ना बनायौँ। भर्ना बनाएर डाक्टरले हामीले भनेको सन्चो हुन्छ कि हुँदैन भनेर, किन हुँदैन, हड्डीभित्रको बोनमारो क्यान्सर हो, यो बच्चाइमा लागेको छ, पैसा खर्च गर्न सकेपछि सन्चो हुन्छ उहाँले भन्नुभयो। अनि अब 3-4 लाख रुपियाँ जग्गा बेचेर लगेका थियौँ, त्यो पनि सकिहाल्यो। सकिएपछि हामीले सोध्यौँ अब डाक्टर साहब सन्चो हुन्छ कि नै भनेर, तपाईँ हामीले भने जसरी राख्न सक्नुहुन्न, सन्चो हुन्छ कि नै, सन्चो हुन्छ कि नै भनेर भन्नुहुन्छ। अब तपाईँको बिरामीलाई खर्च गर्न सक्नुहुन्न भने लैजानुहोस्, अब हामीले के भन्ने त भनेर भन्नुभयो। अब त्यहाँपछि हामीले घरमा ल्याएर राख्यौँ। घरमा ल्याएपछि छोरीले भने कि ल मलाई यताउताबाट सहयोग मागेर ल मलाई हस्पिटल लैजाऊ मम्मी भनेर भन्न लागि। त्यही हुनाले अब हजुरहरूको काहीँ पहल हुन्छ कि, हजुरहरूको सहयोगबाट काहीँ नयाँ जीवन बन्छ कि भनेर हामी आशामा लागिरहेका छौँ। त्यही
त्यो हस्पिटलमा जानुभयो र त्यसपछि हस्पिटलले अलि बजेट पैसा अभावमै त्यहाँ बस्न नसकिएको हो, त्यसपछि घर ल्याउनु भएको।
हजुर, अब पैसा हामीले नपुगाइसकेर हामीले घरमा ल्याएको। डाक्टरले त सन्चो हुन्छ किन हुँदैन, अहिले हुन्छ कि हुन्न भने अहिले हामी ग्यारेन्टी लिन्छौँ लिँदैनौँ। कति त सन्चो भएर पनि गइरहेछन्, अब आफ्नो भाग्य हो, सन्चो हुन्छ किन हुँदैन, बच्चामा लाग्यो क्यान्सर सन्चो हुन्छ भनेर भन्नुभयो। अब पैसा हाम्रो पुगाइसकेनौँ, अब जग्गा भएको सब अब चेकअप गर्दा गर्दै सकिहाल्यो। सकिएपछि अब त्यही समस्या पैसाकै अभावले हामीले घरमा ल्याएका हौँ।
यो जो अब अहिले मिना 19 वर्षकी भइन्, उहाँको बिहे पनि भइसक्यो हो भन्ने कुरा हो, कहिले भएको हो बिहे, के हो?
अब बिहा अब घरमा आर्थिक अवस्था त्यस्तै भयो। अनि अब केटा पनि पढेको छ भनेर अब माग्न आयो। माग्न आएर अब हामीले दियौँ। दिएर अब म पढाउँछु भनेर भन्यो। हामी त्यही पढाउँछ भनेर आशामा अब बिहा गरिदिउँ। त्यहाँपछि लगेर उसले माइतबाट ल्याएको रोग हो, म त गर्दैन भनेर अब बिहा भएको 2-4 महिनापछि त्यसलाई खुट्टो उसायो। खुट्टो उसाएर अब तैँले त माइतबाट ल्याएको रोग म त गर्दैन भनेर उनले छोडिदियो। छोडेपछि अब मर्न दिनु छैन, त्यहाँबाट हामीले घरमा ल्याएर माइतमा ल्याएर राख्यौँ। उपचार गर्दा गर्दै अब भएको जग्गा जमिन सकिहाल्यो, के गर्ने अब यस्तै अवस्था भयो। अब
कति 16 वर्षमा भयो उहाँको बिहे?
हजुर 16 वर्षमा भयो त, 2 वर्ष भयो,
16 वर्षमा बिहे भयो, लगभग 3-4 महिनापछि त्यो रोग देखियो होइन उहाँलाई।
17 वर्षमा हो बिहा भएको। 3-4 महिनापछि पत्तो लाग्यो, अब यो रोग लाग्यो, अब खुट्टो उसायो। अब हामीले त अब गाउँलेको अब गाउँमा अब कहिले भूत लाग्यो भन्ने, कहिले बोक्सी लाग्यो भन्ने, त्यस्तै झारफुक गऱ्यौँ, झारफुक गऱ्यौँ, कहिले सन्चो भए जस्तो हुने, कहिले अब बढी दुख्ने, अब त्यस्तैमा भयौँ। पछि अनि हस्पिटल लग्यौँ, हस्पिटल लगेर अब पैसै भएन, अब आधै भन्दा त सुरैमा हामीले सकेनौँ, पत्तो मात्रै लाग्यो। पत्तो लागेपछि हामी त्यहाँपछि उपचार गर्नै सकेनौँ।
यो एउटा बिहे गराउनु भयो, एउटा आर्थिक अभाव थियो र छोरीलाई समयमै यो गर्न सके भनेपछि भोलिकोमा गर्नलाई कस्तो पो हुने हो, के पो हुने हो भन्ने हिसाबले तपाईँले चाहिँ छोरीको बिहे गराउनु भयो। एउटा बिहे गराइसकेपछि एउटा रोग लाग्यो, रोग लागेर यो उसले पनि मानवीयता उसकै मान्छे हो होइन, एउटा माइती पक्ष भन्दा पनि उसको मान्छे हो। उतापट्टिबाट उसको परिवारले हेर्नुपर्ने ठाउँमा अहिले तपाईँहरूले यति आफैले अब लाग्नु परेको छ, जम्मै परिवारले घरको काम छोड्नु पर्यो छोरीको उपचारका लागि। दर्शकबिन, हामी यो मिना बमको उपचारमा कस्तो समस्या भएको छ, कति खर्च लाग्ने अवस्था छ, यो बारेमा बुझिरहेका छौँ। एउटा बिहे गरिसकेपछि पनि श्रीमानले हेर्नुपर्ने ठाउँमा त्यो सामान्य रोग देखिँदैमा 3-4 महिनामै छोडिदियो र माइतीमै एउटा सामान्य आर्थिक अवस्था कमजोर भएको अवस्थामा पनि घर जग्गा बेचेर पनि केही उपचार त गरियो, तर अन्तमा यो रोग निको पार्नका लागि अलि बढी रकम 15-16 लाख रुपियाँ जति लाग्ने अवस्था भएपछि त्यो हस्पिटलमा पनि बस्न सकेनन्, किनकि आर्थिक अभाव थियो। आर्थिक अभावकै कारण अब चाहिँ मिनाले मैले बाँच्नुपर्छ, म बाँच्छु भनेर मलाई सहयोगका लागि म अपिल गर्छु भनेर यहाँ पुगिन् र परिवारजन सबै एउटा सहयोगको अपिल गरिरहेका छन्। यो अनलाइन टिभी मार्फत नै उहाँको ब्याङ्क खाता नम्बर पनि हामी यहाँ दिनेछौँ तपाईँहरूलाई, र सँगै तपाईँहरूले त्यो एउटा आर्थिक सहयोग मात्रै गर्न नसके पनि यो भिडियोलाई सम्पूर्ण विश्वभरि छरिएका व्यक्तिहरूमाझ पुर्याउन सकियो भनेपछि पक्कै पनि मिनाको ज्यान जोगिन सक्छ, उहाँको उपचार सम्भव हुन्छ। यसका लागि सहयोगका लागि अनुरोध गर्दछु। म पुनः कुराकानीलाई जोड्छु। अन्तमा अब के भन्नुहुन्छ हाम्रो दर्शकहरूमाझ, सम्पूर्ण विश्वभरि छरिएका दर्शकले यो भिडियो हेर्नुहुन्छ, छोरीलाई बचाउनका लागि के अपिल गर्नुहुन्छ तपाईँ?
अब म भन्न देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई हजुरको नास्ताबाट पनि 10-5 रुपियाँ बचाएर मेरी छोरीको नयाँ जीवन बनाइदिनु होला भन्ने त्यही आग्रह गर्दछु। अब न मरेको लास छ न जिउनु छ। हजुरहरूले भिडियो हेरिरहनु भएको छ, अब देखिरहनु भएको छ, यो अब देख्नु होला। अब म के भनौँ, अब मेरो त भन्न पनि आउँदैन।
घरमा कतिजना हुन् त परिवारको सदस्य?
मेरो घरमा अब दुईवटा छोरी एउटा छोरो छ। छोरो पनि अब दिदीलाई बचाउँछु भनेर इन्डिया गइहाल्यो। 16 वर्षको छोरो, 15 वर्षको छोरो थियो, ऊ पनि गइहाल्यो भागेर। मैले आ भने अनि उसले भन्यो कि भिनाजुले पनि छोडिदिनु भयो, अब के गरौँ त, दिदीलाई बचाउनै पर्यो भनेर ऊ पनि गइहाल्यो।
श्रीमान हुनुहुन्छ कि नै हजुर?
श्रीमान हुनुहुन्छ, उहाँ पनि गइजानु भयो। अब त्यस्तै पागल जस्तै हुनुभएको छ। अब छोरीलाई बिहा गरेर अर्काको घरमा दिँदा पनि उसले उपचार गरेन, अब आफैले गर्नु पर्यो भनेर उहाँ पनि अब त्यस्तै दिमाग खराब भएर जस्तो भएर अब कहिले केही बोल्ने, कहिले केही बोल्ने, कहिले जङ्गलतिर दगुर्ने, त्यस्तै। अब अरू माइतबाट दिदीबहिनी ज्वाइँहरू सबैले सहयोग गर्नुभएको छ, तब हामी यहाँसम्म आएका हौँ, नत्र हामीलाई केही थाहा पनि छैन, केही पनि छैन। त्यही हो।
यो चाहिँ सहयोगका लागि हामी पनि अपिल गर्दछौँ। यो चाहिँ तपाईँ उहाँहरूको खाता नम्बर पनि हामी यहाँ देखाउनुहोस् र म अब कुराकानी म मिनासँग गर्छु। यो अवस्थामा अब कतिको गाह्रो भइरहेछ, उनले के चाहेकी छन् उहाँले पनि अपिल गर्नुहुन्छ। म मिनासित कुराकानीका लागि जान्छु। स्वागत छ मिना।
नमस्ते, मेरो नाम मिना बम हो। वर्ष 19, गाउँपालिका वडा नम्बर 2 मा बस्छु। मलाई क्यान्सर भएको 2 वर्ष भइहाल्यो। काठमाडौँ भरतपुर सन्तारी गएँ, म रोग पत्ता लगाइनँ। लास्टमा लखनऊमा गएर रोग पत्ता लगाएँ। अनि डाक्टरले के भन्नुभयो भनेपछि सन्चो बोनम्यारोवाला बोनम्यारो गर्नुभयो, यो क्यान्सर सन्चो हुन्छ, 8-9 लाख चाहिन्छ भन्नुभयो। अनि फर्स्टमा 8-9 लाख कहाँबाट पाउने हामीले भनेर हामीले गर्न पनि के सकेनौँ। नेपालमा जानुहोस्, नेपालमा सन्चो हुन्छ, तपाईँलाई सहयोग गर्नुहुन्छ तपाईँको दाजुभाइले भन्नुभयो। हामी नेपालमा पनि आयौँ। अनि घरको सब जग्गाहरू बेचेर पनि हामीले चितवनमा गयौँ। चितवनमा जाँदाखेरि पनि हामीसँग पैसा थियो, औषधि गर्दाखेरि सकिहाल्यो।
जसबिन रोग लाग्नलाई न त धनी नै भन्छ न त गरिब नै। कतिखेर यो रोग लाग्छ र मान्छेलाई ग्रसित बनाउँछ। यो रोगकै कारण एउटा मान्छेले जीवनलाई, मान्छेको जीवन धरापमा परेको हुन्छ। एउटा मानवीयताको गुण सबैमा हुन्छ र एउटा मानवले अर्को मानवलाई सहयोग गर्नुपर्छ। यो त सबैको एउटा मान्यता हो, सबैले एउटा सहयोगी मन हुनुपर्छ। त्यही सहयोगी मनहरूका लागि हामी यो भिडियो तपाईँहरू समक्ष ल्याएका छौँ र पक्कै पनि आशा छ यो भिडियो देखेर तपाईँहरू सहयोग गर्नुहुनेछ र यो खाता नम्बर पनि हामी देखाउनेछौँ र यो भिडियोलाई पनि जति सक्दो सम्पूर्ण माझ पुर्याउनलाई सेयर गर्दै जानुहोला। मैले मिना र उहाँको मम्मीसित आमासित कुरा गरेँ, त्यसपछि अङ्कल आन्टीहरू हुनुहुन्छ, उहाँले पनि के अपिल गर्नुहुन्छ छोटोमा म कुराकानी गर्छु। मिनाको अङ्कल हुनुहुन्छ, म उहाँसित कुराकानी गर्छु। स्वागत, हजुरको शुभ नाम?
सहदेव सिंह, म उसको अङ्कल हो। अनि सर्वप्रथम यो युट्युब च्यानल र तपाईहरूलाई धन्यवाद। हाम्रो यो छोरीलाई ब्लड क्यान्सर भएको अहिले 6 महिना जति भयो। यसको लागि उपचारको लागि हामीले धेरै हस्पिटलहरू धायौँ। अब पहिला त पैसो चेक जाँचमै सकियो, कति ठाउँमा हड्डी भन्छ, कति ठाउँमा मासु भन्छ, के के भन्छ, यो गर्ने ऊ गर्ने भन्दा भन्दै पैसा सिद्धियो। अब टिचिङमा भयो, अनि त्यही भरतपुर पनि हामीले पहिला पनि लग्यौँ, केही रिपोर्ट पत्ता लागेन। त्यसपछि केही नभएपछि यहाँ हाम्रै सेती अञ्चलको अस्पताल अगाडि नोभा प्राइभेट लिमिटेडमा चेक गराउँदा उहाँले एक सल्लाह दिनुभयो। उहाँले भन्नुभयो कि लखनऊको पिजिआई हस्पिटलमा लगेर जानुहोस्, त्यहाँ केही हुनसक्छ भन्ने सल्लाह दिनुभयो र उहाँको सल्लाह अनुसार हामी त्यहाँ लखनऊमा गइयो। पिजिआईले आजभन्दा 6 महिना पहिला ब्लड क्यान्सर भएको बोनमारो भनेर भन्दाखेरि यसको औषधि उपचार गर्न सक्नुहुन्छ भने ठिक हुन्छ भनेर भन्नुभयो। र हामीले भारतमा बस्ने व्यवस्था नभएको कारणले हामी नेपालमै जान चाहन्छौँ भन्दा उहाँले भन्नुभयो भरतपुर क्यान्सर हस्पिटल जानुहोस्, बिपीमा, त्यहाँ सन्चो हुन्छ भन्नुभयो। अनि उहाँ गएर चेकअप गराउँदा उहाँको डाक्टर साहबले सल्लाह दिनुभयो, तपाईँहरूसँग पैसा छ भने राख्नुहोस्, 6-7 महिना नै राख्नुहोस्, निको हुन्छ भनेर उहाँको उसलाई हेर्ने नै स्पेसली एउटा डाक्टर साहबले सल्लाह दिनुभएको थियो। हामीसँग पैसा सिद्धियो र सिद्धिसकेपछि अब उहाँ बस्न यति उचित नभएर हामी रिटर्न घर आयौँ।
अहिलेसम्म लगभग कति रकमसम्म खर्च भएको छ? अब चाहिँ उहाँको उपचारका लागि असम्भव नभएर अब कसरी अपिल गर्नुहुन्छ?
हामीले हजुर अहिलेको लागि बाहिर बाहिरीमा 4-5 लाख रुपियाँ त्यत्तिकै फोकटमा सिद्धियो। ओरिजिनल यो नै हो रोग भन्ने डाक्टरले प्रुभ गरिसकेपछि हामीलाई 2-3 लाख रुपियाँ एकचोटि गइयो, 2-3 लाख रुपियाँ एकचोटि गर्दा 5-6 लाख रुपियाँ फेरि पनि गयो हाम्रो। अब त्यति नै हो हामीसँग एउटा गरिब मान्छे गाउँघरमा होइन भएको जग्गा जमिन बेचेर एउटा अब घर छ, एउटा कच्ची घर छ, त्यही घरको भरमा बसिरहेछन्, त्यही पनि बेच्नुपर्ने बाध्यता छ, त्यो पनि बेच्न हामी तयार छौँ। र यसै परिस्थितिले गर्दाखेरि हामीले देश विदेशमा भएका दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई सबैलाई अपिल गर्दैछौँ कि तपाईँहरूको सहयोगले गर्दा उसको जीवनमा केही फेरबदल हुन्छ भन्ने हामीलाई आशा छ भन्दै यो च्यानल मार्फत हामीले प्रसारण गरिरहेका छौँ। र
हुन्छ, त्यो चाहिँ त्यो के ए डाक्टरले कति पैसा लाग्ने भनेको छ अहिले? अब
हाम्रो भरतपुरको डाक्टर साहबले भन्नुभएको छ अबको उसमा अब पहिला जति गराइसक्यो गराइसक्यो, अबको लागि चाहिँ 9-10 लाख रुपियाँ नै तपाईँको एकमुष्ट ल्याएर एकदम आफू बलियो भएर आएर तपाईँ रेगुलर यहाँ हस्पिटलमा बस्नुहुन्छ भने निको हुन्छ भनेर भन्नुभएको छ।
उपचारमा मात्रै त्यो हस्पिटलले मात्रै 9-10 लाख लिन्छ भने अन्य अब बाह्य बस्नु
त्यो त बाहिर त कति हो कति हो सर, त्यहाँको बसाइ रहनसहन, त्यहाँ अब भनौँ न अब होटेलहरू त्यस्तै छ, त्यहाँको मान्छेहरू त्यस्तै छ, अब भनौँ त्यहाँ दलालीकरण छ त्यहाँ हस्पिटलमा। त्यो कारणले गर्दाखेरि सबै ठाउँमा हामीले झेल्नै पर्छ। थाहा छ हामीलाई यस्तो भइरहेछ, तर झेल्नुपर्छ।
लगभग त्यसो बाहिर बसायो भने लगभग बढी टाइम 5-6 महिना बस्नुपर्छ होला। के के भने कति टाइम बस्नुपर्छ त्यहाँ त्यसपछि पैसा दिइसकेपछि भने?
त्यहाँ यस्तो छ हजुर, एकमुष्ट बनाएर राख्नुहोस्, त्यसपछि रेगुलर अनुसारले जति लाग्छ त्यो दैनिकी हिसाबमा जान्छ। कहिले 10,000को ब्लड चेक हुन्छ, कहिले 5,000को इन्जेक्सन किनिन्छ, त्यस्तो त्यस्तो गरेर।
बढीभन्दा बढी उहाँ पनि बस्नुपर्छ। तपाईँलाई त्यो टोटल गर्दाखेरि 15-16 लाख रुपियाँ पुग्छ भन्नु सकिन्छ भन्नु।
हजुर, अब त्यही भनौँ, अब त्यतिमा हुन्छ होला। डाक्टर साहबले आफूले उहाँले त स्पेसली 10 लाख रुपियाँ भन्नुभएको छ होइन। त्यसपछि बाँकी त अब हाम्रो लागि खर्च त्यो अलगै छ, कति बसिने हो के हो, अब लामो समयसम्म बस्नुपर्ने छ।
हुन्छ, यो एउटा मिनाको भोलि उसको जिन्दगी बचाउनलाई, जीवन बचाउनलाई र उसको भोलिको भविष्यलाई हेरेर एउटा सम्पूर्ण देश विदेशमा बसेर रहेका सम्पूर्ण नेपाली नागरिक लगायत अन्य व्यक्तिहरूलाई यो भिडियो हेरेर मिनाको लागि सक्दो सहयोग गरिदिनु हुन हामी पनि आग्रह गर्दछु। मसित मिनाको आन्टी हुनुहुन्छ, उहाँले पनि आफ्नो यो मिनाको सहयोगका लागि के अपिल गर्नुहुन्छ म छोटो कुराकानी गर्छु। हजुरको शुभ नाम?
मेरो हेमा सिंह। नमस्ते।
यो अब मिनाको बारेमा धेरै जानकारी पायौँ हामीले र आमासँग अङ्कलसँग उहाँसित कुरा गरेर अन्तमा तपाईँ अब एउटा सम्पूर्ण देश विदेशमा बसेका नेपाली नागरिकहरूलाई के अपिल गर्नुहुन्छ त?
अब देश विदेशमा, नेपालमा, अब देशमा जहाँ पनि हुनुहुन्छ मिनाको लागि अब सहयोग गरिदिनुहोस्। अलि बचाएर हजुरको नास्ताबाट बचाएर पनि हजुरहरूले सहयोग गरिदिनुहोस्। हजुरहरूले सहयोग गर्नुभयो भने मिनाको जीवन नयाँ जीवन पाउने छिन्। सबैले हजुरहरूले सबैले सहयोग गरिदियो भने नयाँ जीवन पाउनेछन्। हामी अब स्थिति कमजोर भएर हामीले नसकेर घर ल्याएर राख्यौँ। अब सबैले जहाँ पनि हुनुहुन्छ नेपालमा, अब विदेशमा, बाहिर जुनसुकै ठाउँमा हुनुहुन्छ, सहयोग गरिदिनु होला भन्ने आशा गर्दछु।
दर्शकवृन्द, मिनालाई ब्लड क्यान्सरले ग्रसित हुनुहुन्छ मिना, उहाँलाई अब एउटा उपचार गर्न नै नसकेर अहिले धनगढीकै हस्पिटलमा एउटा ब्लड चेन्जका लागि, ब्लड चढाउनकै लागि यहाँ आउनु भएको छ। उहाँले अब चितवनको हस्पिटलमा उपचार गर्नुपर्ने हुन्छ। करिब 10 लाख रुपियाँ उपचारमै लाग्छ र त्यहाँ अब दैनिक जान आउँदा लगायत करिब 15-16 लाख रुपियाँ उहाँको उपचारमा लाग्ने सम्भावना रहेको छ। उहाँले मिनाको उपचारका लागि सम्पूर्णलाई अपिल गरिराख्नु भएको छ। हामी पनि उहाँ समक्ष पुग्यौँ र सहयोगकै लागि हामीले पनि तपाईँहरू समक्ष अपिल गरिरहेका छौँ। उहाँले उहाँको बैङ्क खाता नम्बर छ, अब एभरेस्ट बैङ्क लिमिटेडको खाता नम्बर छ 06800501200560। यो बैङ्क खाता नम्बर हाम्रो अनलाइन टिभीको स्क्रिनमा पनि हामी देखाउनेछौँ। सँगै उहाँको मिनाको अङ्कलको फोन नम्बर छ, उहाँ मार्फत नै तपाईँ सहयोग गर्नुहुन्छ भनेपछि 9845960065 नम्बर छ। त्यसपछि हाम्रो यस सुपर अनलाइन टिभी मार्फत पनि तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो फोन नम्बर रहेको छ 9863147040। यी माध्यमबाट तपाईँहरू सहयोग गर्न सक्नुहुनेछ। उहाँको अकाउन्ट नम्बर हाम्रो स्क्रिनमा पनि हुनेछ। दर्शकवृन्द, यस्ता मनकारी हातहरू आवश्यक परेका हुन्छन्। विभिन्न ठाउँमा विभिन्न व्यक्तिहरू एउटा आर्थिक अभावले नै एउटा ग्रसित भएर यसरी तडपिरहनु परेको छ र उहाँलाई तपाईँहरू जस्ता मानवहरूले सहयोग गरिदियो भनेपछि उहाँको जिन्दगी बन्ने थियो। भोलिको दिनमा तपाईँ हामी जस्तै मिना पनि बन्ने थिएन। यसका लागि सम्पूर्णमा सहयोगका लागि आग्रह गर्दै हामी यस्ता सुपर अनलाइन टिभी मार्फत विभिन्न क्षेत्रमा भएका गरिब जेनदार गरिबीले एउटा उपचार नै गर्न नसकेका यस्ता ठाउँमा हामी पुग्छौँ। सकेसम्म यो ठाउँमा हामी पुग्ने प्रयास गर्नेछौँ। तपाईँहरूले पनि यस्ता व्यक्तिहरू छन् तपाईँहरूको समक्ष पनि तपाईँहरूले देखिराख्नु भएको छ भने हामी उहाँहरूको एउटा सबै संसारभरि छरिएका व्यक्तिहरू समक्ष पुर्याउनका लागि पहल गर्नेछौँ र तपाईँको यो आर्थिक सहयोगसँगै यो भिडियोलाई सेयर र सब्सक्राइब गरेर पनि सहयोग गरिदिनु हुन आग्रह गर्दै आजका लागि यो भिडियोसँगै म प्रस्तुता दिनेश विष्ट पनि बिदा हुन्छु। नमस्कार।